सम्पूर्ण साथीहरूमा नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला। गुड इभिनिङ। छोन छन्यागिमनिदा। साथीहरू, हाम्रो क्लास कहाँ पुगेको थियो कमेन्ट गर्नुहोस् त। हाम्रो एनजे सर चाहिँ आज हुनुहुन्न है, त्यो भएर मैले हजुरहरूको क्लास लिँदैछु। कहाँ पुगेको छ भन्नुहोस् त, फटाफट हामी अगाडि बढिहालौँ। आवाज सुनिराख्नु भएको छ नि? साथीहरू, आवाज क्लियर रूपमा सुनिराख्नु भएको छ? ओके, नामयोगी भन्नुभएको छ। पार्टिकल लगाउने बुझ्नु भएको छ कि छैन? पार्टिकल लगाउन सिक्नुभयो? कहाँ पुगेको छ मलाई अलिकति आइडिया भएन कि, त्यो भएर हामी अगाडि गइहाल्छौँ। मैले रिभिजन पनि गरिदिन्छु। कहाँ पुगेको थियो हिजोको क्लास लिने साथीहरूले कमेन्ट गर्नुहोस् त। ल है, आज चाहिँ हामी सब्जेक्ट पार्टिकल र अब्जेक्ट पार्टिकल पढ्छौँ है, जसलाई के भन्छ, विभक्ति भन्छ है। ओके, ठिक छ, हेर्नुहोस् है। जस्तो सब्जेक्ट पार्टिकल र खाई भन्दो रहेछ है, यो दुईवटा हुँदो रहेछ। यो सब्जेक्ट भनेको बुझ्नु भएको छ कि छैन? सब्जेक्ट भनेको के हो कमेन्ट गर्नु त साथीहरू, के हुँदो रहेछ सब्जेक्ट भनेको? सेन्टेन्स बनाउँदाखेरि सबैभन्दा हामीलाई इम्पोर्टेन्ट के को आवश्यकता पर्छ भन्दा सब्जेक्टको रहेछ। के हुन्छ सब्जेक्ट भनेको? हजुर, कर्ता भन्नु भएको छ है। कर्ता भनेको के हो त भन्दा गर्ने मान्छे भयो। त्यसमा चाहिँ के लाग्दो रहेछ त भन्दा कि चाहिँ नुन लाग्दो रहेछ, कि चाहिँ उन, कि चाहिँ खा, कि चाहिँ यी हुँदो रहेछ है। यसलाई चाहिँ हामीले खाई भन्दा पनि गाई भनेर बुझ्यो भनेदेखि सजिलो हुन्छ। किन त भन्दाखेरि यहाँनिर सब्जेक्ट आएको हुन्छ, त्यो अवस्थामा गा चाहिँ के हुन्छ त भन्दा बिचमा अथवा अन्तिममा पुगिसकेको हुन्छ। अब यसलाई लगाउने तरिका कसरी भन्दा हेर्नुहोस् है, यो दुवैको स्वर र व्यञ्जन, स्वर र व्यञ्जन भनेर को को साथीहरूले चाहिँ थाहा पाउनुहुन्छ? भवेल इन्डिङ अथवा कन्सोनेन्ट इन्डिङ। तपाईँहरूलाई थाहा छ नि स्वर व्यञ्जन भनेको है। हामीले चाहिँ पहिलो दिन र दोस्रो दिन नै याद गर्न सिकेको थियौँ। ल, यो तीनवटा कुरामा मध्येमा तपाईँहरूले एउटा कुरा याद गर्दा हुन्छ है। भवेल कन्सोनेन्ट याद छ नि है हजुरहरूलाई? ल हेरौँ हामी अब यो पार्टिकलले सधैँभरि अर्थ दिँदैन साथीहरू, बुझ्नुभयो? सधैँभरि अर्थ दिँदैन, तर नर्मल्ली अलमोस्ट ठाउँहरूमा यो पार्टिकलको अर्थ के रहेछ भनेर बुझौँ। नुन उन भनेको चाहिँ चाहिँ भन्ने अर्थ हुँदो रहेछ अथवा त होइन है साथीहरू, त भन्ने अर्थ हुँदो रहेछ। अनि यो खा र इ भन्नुको अर्थ चाहिँ ले पनि हुँदो रहेछ, चाहिँ पनि हुँदो रहेछ र त पनि हुँदो रहेछ। अब यसमा बुझौँ फेरि, नुन भनेको चाहिँ चाहिँ, उन भनेको चाहिँ त हो त होइन है साथीहरू। नुन उन भनेकै चाहिँ पनि हुँदो रहेछ, त पनि हुँदो रहेछ, कहिलेकाहीँ अर्थविहीन पनि हुँदो रहेछ, यसले अर्थ नदिने पनि हुँदो रहेछ। अनि खाई भनेको चाहिँ के रहेछ त भन्दा चाहिँ त पनि रहेछ, मात्रै ले नहुँदो रहेछ। भनेपछि लेको काम गर्दा चाहिँ हामीले खा र इ लगाउनु पर्ने रहेछ, नत्र भने चाहिँ तको अवस्थामा चाहिँ नुन उन लगाउन पनि सकिँदो रहेछ, खा र इ लगाउन पनि सकिँदो रहेछ। एउटा म भन्ने केसमा चाहिँ नुन लाग्छ र छे भन्ने केसमा गा लाग्छ, त्यो पछाडि भनिदिन्छु, त्यो एउटा मात्रै सिचुएसन हुन्छ, नत्र भने यिनीहरू भनेको एउटै रहेछ साथी हो है। अब बुझौँ सब्जेक्ट भनेको के रहेछ त है। जस्तो बुबालाई के भन्छ अरे, तपाईँहरूले चाहिँ मिनिङ पढिसक्नु भएको होला, यत्रो दिन भइसक्यो। बुबालाई के भन्छ कमेन्ट गर्नु त, पहिला कमेन्ट कसले गर्नुहुन्छ है बुबा? ओके, ल राजनजीले भन्नुभएको छ आबजी है। ल अरू सबै साथीहरूलाई पनि थाहा होला, हेर्नुहोस् है, आ ब जी, आबजी। आबजी भनेको के रहेछ? बुबा। अब हामीले के भनेको छौँ यहाँ? स्वर र व्यञ्जन भनेको छौँ, भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भनेको छौँ, अथवा नझुन्डिएमा झुन्डिएमा है। यो चाहिँ बुझ्दै बुझिएन भनेदेखि यो नियमलाई फलो गर्ने हो, नत्र भवेल कन्सोनेन्ट के भनेको छ स्वर र व्यञ्जन भन्नुभयो भने एकदमै सजिलो हुन्छ। आबजीको लास्टमा के छ भन्नु त? इ आएको छ, हो कि होइन? इ भनेको के हो त भन्दा भवेल हो है, यानि कि स्वर हो। स्वर आएको छ भने के लाग्दो रहेछ? कि चाहिँ खा लाग्दो रहेछ कि चाहिँ नुन लाग्दो रहेछ। अब आबजी खा लगाउँदा के भयो त भन्दा आबजी गा भयो क्या है। यो अवस्थासम्म के थियो त? आबजी बुबा हो कि होइन? बुबा थियो। ल आबजी गा लगाइयो, आबजी गा, यो चाहिँ के लगाइयो भन्दा हामीले पार्टिकल आबजी गा। अनि अर्को आबजी। अब यो नुन र उन लगाउँदाखेरि के लाग्छ होला? लास्टमा इ आएको छ, इ भनेको के हो त भन्दा स्वर हो। स्वरमा चाहिँ कि चाहिँ गा लाग्दो रहेछ कि चाहिँ नुन लाग्दो रहेछ। आबजी नुन भयो क्या। यो अवस्थामा आबजी थियो, हामीले गा थप्यौँ, यसमा आबजी थियो नुन थप्यौँ, किन भन्दा लास्टमा इ थियो, भवेल साउन्ड थियो, त्यो भएर आबजी गा अथवा आबजी नुन हुँदो रहेछ। बुबा चाहिँ अथवा बुबा त अथवा बुबाले भन्ने अर्थ हुँदो रहेछ क्या, सेन्टेन्स अनुसार फरक फरक। बुबा के थियो? सब्जेक्ट थियो, यसमा चाहिँ नुन र गा थपियो। यो भवेलमा लगाउने यसरी रहेछ। अर्को पनि हेरौँ, अमनी। अमनी भनेको के हो त? आमा है, आमा हो अमनी। अब आमामा हामीले चाहिँ मानौ आमाले लगाऊ, आमाले है। ले भने के रहेछ त भन्दा खारा इ रहेछ। लास्टमा यसमा पनि के छ भन्दा इ छ है। इ भने के हो त भन्दा स्वर हो, अर्थात् भवेल इन्डिङ छ यसमा लास्टमा, त्यो भएर के लगाउनु पर्यो भन्दा गा, अमनी गा। अब के अर्थ दियो त भन्दा आमाले अर्थ दिँदो रहेछ, बुझ्नुभयो? कहिलेकाहीँ आमा भन्ने मात्रै दिन्छ, त्यो भएर विभक्तिले सधैँभरि चाहिँ अर्थ दिन्छ भन्ने छैन रहेछ है। अब हेरौँ अमनी, अब नुन लगाउनु पर्यो, आमा चाहिँ बनाउनु पर्यो हामीले। अब यसमा पनि लास्टमा के छ भन्दा लास्टमा इ छ, इ छ भनेदेखि नुन लगाउनु पर्यो, किनकि यो स्वर जति चाहिँ नुन, व्यञ्जन जति चाहिँ उन। अमनी नुन रहेछ, अमनी नुन। अब आमा, आमा चाहिँ सधैँभरि अर्थ चाहिँ दिँदैन है साथीहरू, देखिरहेको छ नि यहाँ है। आमा चाहिँ हुँदो रहेछ। अब अर्को हेरौँ, अब यङ भनेको के हो थाहा छ? यङ भनेको चाहिँ दाजु दाई भन्ने भयो। यो चाहिँ हामी केटाहरूले अर्थात् भाइहरूले भन्दा चाहिँ यङ भन्ने रहेछ। यङ भनेको के त भन्दा दाई, दाई रहेछ। अब हामीले यसलाई दाईले बनाऊ, दाईले बनाऊ। अब हेर्नुहोस् त, ले भनेको यहाँनिर छ, हो कि होइन? ले भनेको। अब भवेल र कन्सोनेन्ट हेर्नु पर्यो। यङमा के छ त? भवेल छ कि कन्सोनेन्ट छ? हेर्नुहोस् त, अन्तिममा य हेर्ने है, फाच्छिमको चाहिँ लास्ट इन्डिङ हुँदो रहेछ, बुझ्नुभयो? यसमा त य पनि छ अ पनि छ नि त, ङ भएको होइन, त्यो भएर यसलाई चाहिँ लास्ट इन्डिङ मान्ने हामीले होइन रहेछ है, यो ङलाई मान्ने रहेछ। त्यो भएर यङ है। यसमा के छ भन्दा झुन्डियो, झुन्डियो हो कि होइन? अथवा यसमा कन्सोनेन्ट छ, कन्सोनेन्ट छ भने के लगाउने? गा लगाउने हो त? होइन रहेछ, इ लगाउने रहेछ। अब के भयो भन्दा यङी भयो क्या।
दाइले भन्ने अर्थ हुँदो रहेछ। फेरि अब नुनुन लगाऊ, यङ भयो। अब दाई, हामीले दाई त अथवा दाई चाहिँ बनाउनु पर्यो। दाई चाहिँ, हेर्नु त, चाहिँ भने के रहेछ भन्दा नुन र उन रहेछ। अब भवेल भयो भनेदेखि अथवा स्वर भयो भने नुन लगाउने रहेछ, कन्सोनेन्ट है व्यञ्जन रहेछ भने उन लगाउने रहेछ। यहाँ के छ त भन्दा झुन्डिएको छ, यसमा के लाग्ने भयो त भन्दा उन लाग्ने भयो, यङन भयो के, यङन। अब दाई चाहिँ भन्ने अर्थ हुँदो रहेछ, बुझ्नुभयो? दाई चाहिँ कसरी लगाउने रहेछ बुझ्नुभयो? बुझ्नु भएको छ कि छैन कमेन्ट गर्नुहोस् त। ल, कोरियनमा गर्नु पर्दैन साथीहरू है। के चाहिँ बुझ्नु भएन भन्नुहोस् त। यदि बुझ्नु भएको छैन भने तपाईँहरू भवेल र कन्सोनेन्टमा चाहिँ एकदमै कन्फ्युजन हुनुहुन्छ। सामान्य कुरा छ, स्वर र लास्टमा कुनै सब्जेक्टको लास्टमा हेर्ने स्वर छ कि व्यञ्जन छ, भवेल हो कि कन्सोनेन्ट छ है। नझुन्डिएमा झुन्डिएमा एकदम सजिलो छ। भन्नु खोजेको के रहेछ त भन्दा यो दुईवटा चाहिँ गणद्वारा आएको छ भनेदेखि सरी आया अय, अय ओयो छ नि, आया अय ओयो उयो उई भन्नेवाला र ए ये वाला आएको छ भनेदेखि चाहिँ नुन र गा लगाउने रहेछ। अनि फेरि गणद्वारा आएको छ, लास्टमा गणद्वारा आएको छ भनेदेखि चाहिँ यिनीहरू लगाउने रहेछ, कि चाहिँ उन कि चाहिँ यी लगाउने रहेछ। फेरि मैले एकपटक भनिदिन्छु, हेर्नु होला है। यो हामीले बुबा, आबजी भनेको बुबा भयो, बुबा भयो। हामीले बुबालाई के बनायौँ भन्दा बुबाले बनाउनु पर्यो है, ले। मैले फेरि मेटिदिएर हजुरलाई बताइदिन्छु। आबजीको लास्टमा इन्डिङमा के छ भन्दा इ छ, हो कि होइन भन्नु त? इ, इ भनेको यो भनेको स्वर हो कि व्यञ्जन हो? इ भनेको स्वर हो कि व्यञ्जन हो साथीहरू? इ भनेको अभियसली के हुने भयो त भन्दा भवेल हुने भयो, स्वर हुने भयो। तपाईँले चाहिँ यो स्वर हो भनेर बुझ्दा पनि हुन्छ इ, अथवा भवेल हो भनेर बुझ्दा पनि हुन्छ, अथवा नझुन्डिएमा भनेर बुझ्दा पनि हुन्छ क्या। यहाँ अन्तिममा त झुन्डिएको छैन यी आबजीमा हो, त्यो कारणले गर्दाखेरि चाहिँ भवेल इन्डिङ रहेछ भनेर बुझ्नु पर्यो। त्यति बुझेपछि हामीले बुबाले बनाउनु पर्यो। बुबाले ले भनेको गा रहेछ, यसमा चाहिँ स्वर छ भनेपछि के लाग्छ त भन्दा गा, आबजी गा। बुबाको ठाउँमा गा थपिदिउँ हामीले, आबजी गा भयो, बुबाले भन्ने अर्थ हुँदो रहेछ। त्यो भएर अब दोस्रोमा के बनाइएको थियो त भन्दा दोस्रोमा आबजी नुन बनाएको थियो। हामीलाई बनाउनु छ सपोज बुबा चाहिँ बनाउनु छ है, बुबा चाहिँ बनाउनु पर्ने छ। चाहिँ भनेको कहाँ रहेछ हेर्नु त साथीहरू, ए यहाँनिर छ। नुन र उन भनेको चाहिँ चाहिँ रहेछ। यसमा पनि त्यही नै हो। के छ यो स्वर छ कि व्यञ्जन छ? भवेल छ है, स्वर छ। अब के लाग्छ भन्दा नुन, आबजी नुन, बुबा चाहिँ भन्ने अर्थ हुँदो रहेछ। त्यस्तै गरेर अमनीमा पनि त्यही नै हो। अमनीको इ थियो, यो भनेको भवेल रहेछ, त्यही भएर स्वरमा चाहिँ के लाग्दो रहेछ गा, अमनी गा भयो। अनि अथवा अमनी, अमनी नुन भन्ने अर्थ हुँदो रहेछ। अब फेरि यङ, यङ भनेको दाई थियो, यो हटाउँदाखेरको चाहिँ यङ हो नि त। अब हामीले दाईले बनाउनु पर्ने छ। ले भनेको चाहिँ कि चाहिँ गा रहेछ कि चाहिँ इ रहेछ, हो कि होइन? यो चाहिँ के हो भन्दा कन्सोनेन्ट रहेछ, यहाँनिर झुन्डिएको छ। यहाँनिर झुन्डिएमा चाहिँ के लाग्छ, इ अथवा उन लाग्छ भनेको छ, अथवा कन्सोनेन्ट भनेको छ, अथवा त्यो पनि बुझ्नु भएन व्यञ्जन भनेको छ। तिनवटा मध्ये एउटा मात्र अप्सन बुझ्नु भयो भने हुन्छ तपाईँले। त्यो भएर अब दाईले बनाउनु पर्ने छ, गा र इ भनेको ले रहेछ। लास्टमा यहाँ के छ भन्दा फाचिम छ, फाचिम भइसकेपछि के लगाउनु पर्यो भन्दा इ। किन त भन्दा यहाँ झुन्डिएको थियो, झुन्डिएपछि चाहिँ के लगाउनु पर्दो रहेछ इ, अथवा उन पनि लाग्ने रहेछ। यहाँ लगाएको छौँ नि हामीले यङमा चाहिँ उन। यो चाहिँ दाईले भन्ने अर्थ हुँदो रहेछ, यो चाहिँ दाई चाहिँ भन्ने अर्थ हुँदो रहेछ। दाईले सब्जेक्टमा चाहिँ तपाईँले दाईले लगाउँदा पनि हुँदो रहेछ, दाई चाहिँ लगाउँदा पनि हुँदो रहेछ अर्थ। अब हामीले यो किन आवश्यक छ त भन्दा हामी त अब सब्जेक्टमा चाहिँ पार्टिकल लगाउन सिक्छौँ, अब्जेक्टमा सिक्छौँ, अनि त्यो पछाडि फेरि क्रियापदमा सिक्छौँ, हो कि होइन भन्नुहोस् त। अब दाई भात खानुहुन्छ अथवा दाई खाना खानुहुन्छ भन्दा दाईले अथवा दाई चाहिँ खानालाई खानुहुन्छ, त्यसरी बनाउँछौँ कि। हाम्रो चाहिँ विभक्तिको खासै आवश्यक पर्दैन पार्टिकलको, तर कोरियन लिपि अनुसार चाहिँ पार्टिकलले अर्थ नदिए पनि है, अर्थ नदिए पनि हामीले चाहिँ हरेक सब्जेक्ट अब्जेक्टमा पार्टिकल लगाउनु पर्दो रहेछ साथीहरू है, उनीहरूको लिपि नै त्यो छ। अब बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, नत्र भनेदेखि हजुर लास्टमा फाचिम आएन भनेदेखि इन्डिङ हो साथीहरू। के बुझ्नु भने नि तपाईँहरूले यो झुन्डिएमा नझुन्डिएमा बुझ्दा पनि भयो है। यसमा के कुरा चाहिँ ख्याल गर्नु पर्यो त भन्दा जस्तो उयु लेखियो, उयु है, दुध भयो, यो दुध हो है। अब यसमा पनि झुन्डिएको त छ नि यु, हेर्नुहोस् त, यसलाई चाहिँ झुन्डिएको मान्न मिल्दैन, किनभनेदेखि यो यु त यो नियममा नै के छ त भन्दा तल फाचिममा आउँछ क्या, मुनिबाट लागेको हुन्छ, यसलाई फाचिम भन्न मिल्दैन। अब फाचिम भने के रहेछ त भन्दा कन्सोनेन्ट आयो आएर फाचिम नहुँदो रहेछ, गणदर नै आउनु पर्ने रहेछ। जस्तो मक आयो भनेदेखि यो चाहिँ फाचिम हो क्या, किनकि ग आयो क्या, बुझ्नुभयो? जस्तो ओदा, ओदा भनेको एउटा भव स्टेम हो, पछाडि हामीले बनाउँछौँ, यहाँ देखिएको छ नि साथीहरू है। ल ओदा भयो, ओदाको हेर्नुहोस् त यहाँ ओ छ नि, यसलाई चाहिँ फाचिम भन्न मिल्दैन क्या, झुन्डिएको भन्न मिल्दैन। यो त भवेल साउन्ड हामीले लगाइदिएको हो नि, उनीहरूको लिपि नै तलबाट लगाउने छ। जस्तो हामीले चाहिँ कुकुर लेख्नु पर्यो भनेदेखि तलबाट लगाउँछौँ नि त, हो कि यिनीहरूको पनि यही नै हो है, यसलाई फाचिम भन्न मिल्दो रहेन रहेछ। अब हामीले के बुझ्नु पर्यो, गणदर आयो भनेदेखि कन्सोनेन्ट रहेछ, आया आयो आएको रहेछ भने चाहिँ भवेल रहेछ। तर यो फाचिममा भवेल साउन्ड झुन्डिए पनि यसलाई चाहिँ कन्सोनेन्ट भन्न नमिल्ने रहेछ है, अथवा यसमा चाहिँ झुन्डिएको भन्न नमिल्ने रहेछ। झुन्डिनलाई चाहिँ गणदर नै आउनु पर्ने रहेछ अथवा कता पसेचा आउनु पर्ने रहेछ है। ल बुझ्नुभयो है सब्जेक्टको कुराहरू। ल यो बुझ्नु भएको छ भनेदेखि यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट लिनुहोस्, हामी अब्जेक्टतिर जान्छौँ है। ओके, अब पनि कन्फ्युजन हुनुहुन्छ भनेदेखि क्लास सकिए पछाडि टेक्स्ट गर्नु होला है त, मैले तपाईँहरूलाई छुट्टै आइडिया दिन्छु। ल तपाईँहरूले चाहिँ कन्टिन्यू चाहिँ क्लास गर्नु पर्यो साथीहरू है, भिडियोहरू हेर्नु पर्यो है। यहाँ भनेको हामीले बाटो खन्ने मात्रै हो है, हिन्ट्स दिने मात्रै यसरी यसरी हो भनेर तपाईँहरूलाई आइडिया भइसकेपछि त धेरै तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो नि है। ल रिपिट गर्ने भन्नुभएको छ। स्वर आएको छ भनेदेखि शब्दको अन्तिममा स्वर आएको छ भने कि चाहिँ गा लगाउने कि चाहिँ नुन लगाउने, व्यञ्जन आएको छ भने कि चाहिँ उन लगाउने कि चाहिँ इ लगाउने। त्यही भएर आबजीमा यहाँ स्वर थियो नुन लगाइयो नुन, अथवा आबजीमा भवेल थियो गा लगाइयो, नुन र गा मध्ये एउटा लगाइयो। अनि यहाँ यङमा चाहिँ फाचिम छ, यहाँ हेर्नु त इ लगाइयो, यतातिरको फाचिम भनेको कन्सोनेन्ट इन्डिङ रहेछ, इ लगाइयो अथवा उन लगाइयो, त्यति मात्र हो। स्वर र व्यञ्जन बुझे पुग्छ तपाईँहरूले है। पहिलो दिन जो जस साथीहरूले कम्प्लिट बुझ्नुभयो एकल स्वर र एकल व्यञ्जन उहाँहरूले चाहिँ प्रष्ट बुझ्नुहुन्छ। जसलाई चाहिँ भवेल सिङ्गल भवेल सिङ्गल कन्सोनेन्टमा कन्फ्युजन छ त्यो साथीहरूलाई यहाँ पनि हुन सक्छ। तैपनि यहाँ नझुन्डिए र झुन्डिएमा भनेर चाहिँ बुझ्न सकिन्छ क्या, बुझ्नुभयो? ओके ल अब यो बुझ्नु भएको छ भने अब्जेक्टतिर जाउँ। अब्जेक्टमा पनि सिस्टम एउटै हो, एउटै हो है। सब्जेक्टमा जो जति साथीहरू कन्फ्युजन हुनुहुन्छ अब्जेक्टमा जानुभयो भने बुझ्न सकिन्छ, किनकि अब्जेक्ट बुझियो भने पनि सब्जेक्ट बुझिन्छ, सब्जेक्ट बुझे पनि अब्जेक्ट बुझिन्छ है त। फाच्छीमा झुन्डिएर स्वर आए पनि त्यो चाहिँ स्वरै भयो क्या, बुझ्नुभयो? भवेल कन्सोनेन्ट जसले स्वर व्यञ्जन भनेर बुझ्नुहुन्न, जसले भवेल कन्सोनेन्ट भनेर बुझ्नुहुन्न उहाँहरूको लागि चाहिँ के यो चाहिँ थर्ड स्टेप हो क्या, नझुन्डिएमा झुन्डिएमा भनेको चाहिँ, बुझ्नुभयो? यो चाहिँ जसले चाहिँ स्वर व्यञ्जन भवेल कन्सोनेन्ट छुट्याउन सक्नुहुन्न नि, नसक्ने साथीहरूको लागि हो क्या यो चाहिँ। त्यस्तो अवस्थामा चाहिँ के कुरा याद गर्नु पर्यो भनेदेखि स्वर पनि झुन्डिएको रहेछ तर यसलाई झुन्डिएको नमान्ने भनेर बुझ्नु पर्यो क्या, बुझ्नुभयो?
ल, अब हामी अगाडि बढ्छौँ है त साथीहरू। ल, अब जान्छौँ अब्जेक्टमा। हेर्नुहोस् है, अब जाउँ हामी अब्जेक्टमा। है, अब्जेक्ट भनेको के रहेछ भन्नुहोस् त। ल, पहिलो कमेन्ट गर्नु साथीहरू, अब्जेक्ट भनेको के हो? हजुर, अघि चाहिँ हामीले कर्ताको काम गरेको थियौँ है। ल, त्यो पनि लेखिदिन्छु मैले। सब्जेक्टमा चाहिँ के गरेको थियौँ भन्दा कि चाहिँ गाई है, कि चाहिँ नुन र उन लगाएको थियौँ, हो कि होइन? ले चाहिँ दुवैको अर्थ। ल, अब जाँदैछौँ हामी अब्जेक्टमा है। अब्जेक्टमा चाहिँ के हुँदो रहेछ त भन्दा रुल र उल लाग्ने रहेछ, यसले चाहिँ लाई भन्ने अर्थ दिँदो रहेछ क्या, बुझ्नुभयो? लाई है। कर्ता र कर्म भन्ने हुँदो रहेछ। कर्ता र कर्म, कर्म भनेको चाहिँ के हो त भन्दा काम हो। अघि चाहिँ गर्ने मान्छे थियो, अहिले चाहिँ के हुँदो रहेछ त भन्दा केलाई कर्म हुँदो रहेछ क्या। फेरि अघिको हामीले बुबा भनेको चाहिँ कर्ता हो रहेछ, अनि फेरि बुबा चाहिँ कर्म नहुने भन्ने हुँदो रहेन रहेछ, बुझ्नुभयो? बुबाले चाहिँ तपाईँको बाबाले चाहिँ मजाले रक्सी पिएर आउनुभयो, आमाले बुबालाई गाली गर्नुभयो। त्यो अवस्थामा के भयो त भन्दा आमा चाहिँ गाली गर्ने मान्छे भयो, हो कि होइन? गाली खाने काम कसले गर्यो त भन्दा बुबाले। त्यो अवस्थामा के हुन्छ त भन्दा बुबा चाहिँ अब्जेक्ट हुन्छ। जस्तो यहाँ हेरौँ, यसले चाहिँ लाई भन्ने अर्थ हुँदो रहेछ। यसमा पनि कुरा एउटै हो, स्वर र व्यञ्जन, व्यञ्जन अथवा भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ नझुन्डिएमा अथवा झुन्डिएमा, यो तिनवटा मध्ये एउटा कुरा बुझ्दा हुन्छ कि तपाईँहरूले है, ए एउटै हो। अब जस्तो बुबा लेखौँ, अघि कुरा है, जो जो साथीहरू कन्फ्युजन हुनुहुन्छ यहाँ पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ है। बुबा छ, लास्टमा हेर्ने, अगाडि हेर्ने होइन, अन्तिममा के छ भन्दा यी छ। हेर्नुहोस् त, आबजी, यी भनेको चाहिँ स्वर हो कि व्यञ्जन हो? यी भनेको त स्वर हो, हो कि होइन भन्नुहोस् त? यी भनेको स्वर हो। स्वर भइसके पछाडि के लाग्दो रहेछ त भन्दा रुल लाग्दो रहेछ। आबजी रुल। आबजी भनेको के हो त भन्दा बुबा, रुल भनेको के रहेछ त भन्दा लाई रहेछ। अब यसको अर्थ के भयो त भन्दा बुबालाई भन्ने अर्थ हुँदो रहेछ, बुबालाई, बुझ्नुभयो? बुबालाई। अर्को हेरौँ, छ भनेको के रहेछ? म है, अथवा ना पनि भन्छ। छ भनेको म रहेछ। अब मलाई बनाउनु पर्यो, मलाई बनाउनु पर्यो है साथीहरू। छ भनेको के रहेछ? म। अब लाई बनाउनु पर्यो। लाई भनेको रुल पनि रहेछ, उल पनि रहेछ। कसरी लगाउने भन्दा भवेल कन्सोनेन्ट हेर्ने रहेछ। यहाँनिर अ रहेछ, हेर्नुहोस्। अ भनेको त के हो भन्दा भवेल हो। भवेल भनेपछि यहाँ जानु पर्यो। भन्न खोजेको स्वर हो। स्वर हुने पछाडि चाहिँ के लाग्दो रहेछ त भन्दा रुल लाग्दो रहेछ। छ रुल हुँदो रहेछ। छ रुल भनेको के रहेछ त भन्दा अब मलाई हो कि होइन? छ भनेको के रहेछ त भन्दा म भयो, रुल भनेको के रहेछ भन्दा लाई, मलाई भन्ने अर्थ हुँदो रहेछ, बुझ्नुभयो? जस्तो अर्को हेरौँ, छेक, छमा आयो छे, ग फाछिममा आयो। छेक भनेको के रहेछ भन्दा किताब, किताब रहेछ। मानौ किताबलाई बनाउनु पर्यो हामीले है। छेक भनेको किताब रहेछ। हामीलाई के चाहियो भन्दा लाई चाहियो। लाई भने कहाँ छ भन्दा रुल उल यहाँनिर छ है। उल पनि रहेछ, रुल पनि रहेछ। अब के लगाउने भन्दा यहाँ हेर्ने, यी गन्जरेको ग थियो नि, ग फाछिम छ। फाछिम भने के त भन्दा यहाँ यी झुन्डिएको भनेर बुझ्दा पनि हुन्छ। झुन्डियो भने यो लगाउने।
अथवा यो व्यञ्जन भनेर बुझ्दा पनि भयो, यही लगाउने, अथवा कन्सोनेन्ट भनेर बुझ्दा पनि भयो। हेर्नु त, ए अब के लगाउने रहेछ भन्दा उल। रुल किन नलगाउने भन्दा यहाँ त अन्तिममा स्वर आउनु पर्यो, भवेल साउन्ड आउनु पर्यो, अथवा नझुन्डिएमा भनेको छ, यहाँ त झुन्डिएको पनि छ, यो पनि बुझ्नु भएन, कन्सोनेन्ट हो छ, हो कि होइन, गणदर छ, त्यो पनि बुझ्नु भएन भन्दा व्यञ्जन छ। व्यञ्जन भनेको के हो त भन्दा गणदर हो। त्यो भएर अब के लगाउनु पर्यो भन्दा उल लगाउनु पर्यो, छेगुल लगाउनु पर्यो। अब छेक भनेको किताब रहेछ, उल भनेको लाई रहेछ। अब के भयो त भन्दा किताब लाई रहेछ। बुझ्नुभयो? किताब लाई रहेछ। बुझ्नुभयो साथीहरू? स्वर र व्यञ्जनमा लगाउने अथवा भवेल कन्सोनेन्टमा लगाउने पार्टिकलहरू है। ल, अब जो जति साथीहरूलाई चाहिँ अब बुक्सको आवश्यकता छ पछाडि टेक्स्ट गर्नु होला है। जति पनि साथीहरू भ्यालीभन्दा बाहिर हुनुहुन्छ तपाईँहरूलाई चाहिँ हामी डेलिभरी गरिदिन्छौँ है, पछाडि टेक्स्ट गर्नु, किनकि अब बुक पनि चाहिन्छ कि तपाईँहरूले चाहिँ सेल्फ पनि पढ्नु पर्यो है, यतिले मात्रै नपुग्न सक्छ नि त। अब तपाईँको फ्रीको टाइममा चाहिँ मजाले ग्रामरहरू हेर्न सक्नुहुन्छ अथवा यसैलाई रिपिट गर्न सक्नुहुन्छ, नयाँ मिनिङहरू थाहा पाउनु पर्यो। मिनिङ के हो भनेर थाहा पाइसके पछाडि पार्टिकल चाहिँ के थपेको रहेछ, के कुरा थपेको रहेछ, के कुरा हटाएको रहेछ, बल्ल थाहा हुन्छ के साथीहरू है। ल, बेसिक बुक है साथीहरू है। ल, यहाँसम्म बुझ्नुभयो? ल, सब्जेक्ट र अब्जेक्ट पार्टिकल बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नुभयो? अलिअलि बुझेर भएन है, मजाले बुझ्नु पर्यो। मैले फेरि एकचोटि भनिदिन्छु तपाईँहरूलाई। ल, यो हटाइदिएँ है त साथीहरू, फेरि एकचोटि भनिदिन्छु मैले। ल, हामीले दुईवटा रहेछ सिक्नुपर्ने कुरा। सब्जेक्ट भनेको कर्ता रहेछ, गर्ने मान्छे। अर्को अब्जेक्ट भनेको कर्म रहेछ, के काम गर्ने हो, काम है, केलाई गर्ने भन्ने अर्थ हुँदो रहेछ। यही हो अहिलेसम्म सिकेको। जस्तो बुबाले किताबलाई भन्नु पर्यो है। ल, हामीलाई पहिला अब थाहा पाउनु पर्ने कुरा के त भन्दा बुबा भन्ने कुरा चाहियो है साथीहरू। बुबा, बुबा भने के हो त भन्दा आबजी भनेको बुबा। अब किताब भनेको के रहेछ भन्दा छेक। यो त हामीले जान्नै पर्यो के, यति चाहिँ हामीलाई थाहा हुनु पर्यो। आबजी भनेको बुबा है, छेक भनेको किताब रहेछ। अब चाहिँ हामीले यो आबजी भनेको बुबा, छेक भनेको के रहेछ किताब। यो दुईवटा कुरा बुझ्नु पर्यो। अब यसमा हामीले एड गर्नुपर्ने के छ त भन्दा बुबाले अनि किताबलाई भन्ने रहेछ। बुझ्नुभयो? जस्तो आबाजीको लास्टमा ई, हेर्नु त राम्रोसँग याद गर्नु, ई भनेको के हो भन्दा स्वर हो कि व्यञ्जन हो? ई हेर्नु त, ई भनेको के रहेछ भन्दा स्वर रहेछ, भवेल साउन्ड रहेछ। यहाँनिर भनेको छौँ नि हामीले, यतातिरको चाहिँ स्वरमा लाग्छ, यताको चाहिँ व्यञ्जनमा लाग्छ भनेर है। यो चाहिँ भवेल इन्डिङ, स्वर भनेको भवेल इन्डिङ त हो नि होइन, भवेल हो, व्यञ्जन भनेको कन्सोनेन्ट हो। ई लाग्ने भयो। ई भनेको के रहेछ भन्दा स्वर हो, भवेल हो। हामीलाई के चाहिएको छ भन्दा ले चाहिएको छ। ले भनेको कहाँ छ त भन्दा यो दुईवटा हो के न, यसमा छ अझ ले भनेको ई। स्वर भनेको के रहेछ त भन्दा गा रहेछ। त्यो भएर हामीले चाहिँ आबजी गा लगाइयो है। ल, अझ मैले यसरी छुट्याउन सजिलो होला, आबजी गा।
बुबाले भन्ने अर्थ आउँदो रहेछ, बुबाले। अब रुल र उल भनेको के हो त भन्दा लाई हो नि त। अब हामीले किताबलाई थप्नु पर्ने छ। अब यसमा किताबले भएन क्या, किताब चाहिँ भएन। यो किताब के भएको छ यतिखेर भन्दाखेरि कर्म भएको छ, काम भएको छ बुबाले किताबलाई। त्योभन्दा पछाडि हामीले फेरि अध्ययन गर्छौँ। हेर्नु त ग चाहिँ फाछिम छ, यी भन्न खोजेको यो स्वर होला कि व्यञ्जन हो, भवेल हो कि कन्सोनेन्ट हो साथीहरू है। हेर्नु त के हो त भन्दा यहाँ झुन्डिएको छ। यो त ग भनेको त सुरुमा हामीले कोरियन एकल व्यञ्जन गन्धरे म बसे भन्नेवाला के रहेछ भन्दा व्यञ्जन रहेछ। व्यञ्जन भनेको के हो त भन्दा कन्सोनेन्ट हो। सरी, यो कन्सोनेन्ट इन्डिङ है साथीहरू। छेक हेर्नु त यहाँ फाछिम छ, कन्सोनेन्ट छ भनेपछि रुल लगाउने कि उल भन्दा उल लगाउने रहेछ। के भयो त भन्दा अब छेगुल भयो है। छेक उल नभएर के भयो त भन्दा छेगुल भयो है। यसको उच्चारण छेगुल तपाईँहरूले पढिसक्नु भयो नि। उच्चारण चाहिँ ठिक छ तर लेखाइ चाहिँ मिस्टेक छ है साथीहरू। छेगुल हुँदो रहेछ किन भन्दा आवाजीमा यहाँ भवेल आयो गा लगाइयो, छेकमा चाहिँ कन्सोनेन्ट लगाइयो, उल लगाइयो। बुझ्नुभयो? बुझ्नुभयो साथीहरू यहाँ? ल अहिलेको लागि तपाईँले गाई र नुनुन भनेको एउटै हो भनेर बुझ्नुभयो हुन्छ क्या, सब्जेक्ट पार्टिकल हो रहेछ भनेर बुझ्नुभयो हुन्छ है। एउटा छ र छे भन्नेमा फरक छ, अरू भनेको एउटै हुन्छ, त्यो भएर समस्या भएन। इम्पोर्टेन्ट कुरा के हो भन्दा हामीले चाहिँ सब्जेक्ट र अब्जेक्ट छुट्याउन सक्नु पर्यो, अनि त्यसमा सब्जेक्ट पार्टिकल भवेल कन्सोनेन्ट र अब्जेक्ट पार्टिकलको पनि भवेल कन्सोनेन्ट छुट्याउन सक्नु पर्यो साथीहरू है। यहाँसम्म बुझ्नुभयो? ल अब अर्को पनि हेर्नुहोस् है, तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ त्यस्तो भोकाबुलरीहरू मिनिङहरू थाहा छैन नि त, त्यो भएर मिनिङ के हो त्यसमा के थपियो है, त्यो कुरा चाहिँ याद नभएको होला। जस्तो आमा कपडा भयो, कपडा हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस्, आमा कपडा भयो। अब यसलाई हामी बनाऊ, आमा भनेको के हो सब्जेक्ट, आमाले बनाऊ अनि कपडालाई किन्नुहुन्छ भनेर चाहिँ पछाडि बनाउँछौँ के, त्यसैको लागि हो। कोरियन लिपि अनुसार चाहिँ सेन्टेन्स कसरी बनाइन्छ भने म भात खान्छु छ भनेदेखि म चाहिँ अथवा मैले चाहिँ केलाई भन्दा भातलाई खाइदिन्छु रहेछ। अब रक्सी पिउँछु भन्यो भने बुबा रक्सी पिउनुहुन्छ भन्नु पर्यो भने बुबाले अथवा बुबा चाहिँ रक्सीलाई पिदिनुहुन्छ। म कोरियन भाषा पढ्छु भन्यो भने म चाहिँ कोरियन भाषालाई पढिदिन्छु, त्यसरी बनाउनु पर्छ। अनि बल्ल म कोरियन भाषा पढ्छु कम्प्लिट हुन्छ क्या। त्यही भएर हामीलाई यो सिक्न जरुरी छ। अब आमा भनेको के रहेछ हेर्नुहोस् त, अमनी भनेको आमा रहेछ है, अमनी भनेको आमा रहेछ। कपडालाई चाहिँ ओत भन्छ है साथीहरू, कपडालाई ओत भन्छ। अब हामीले आमामा ले थप्नुपर्छ, कपडामा लाई थप्नुपर्छ। आमा भने के हो त? गर्ने मान्छे है। कर्ता के रहेछ भन्दा आमा रहेछ। के को काम गर्ने भन्दा कपडा बेच्ने हो कि किन्ने हो, यसको काम गर्ने हो नि त। यसलाई चाहिँ अब्जेक्ट अथवा कर्म भनिँदो रहेछ। अब अमनीमा पनि के छ भन्दा यहाँ हेर्नु त, ले भन्ने कुरा कहाँ छ? सब्जेक्ट अब्जेक्ट थाहा पाउनुहुन्न भने यहाँनिर छ ले, भनेपछि यता लाई नहेर्ने रहेछ। अब लेमा यता जाउँ, ई भनेको पनि ले रहेछ, गा भनेको पनि ले रहेछ। यहाँ के छ त भन्दा स्वर छ, ई छ। स्वर भइसकेपछि के लगाउनु पर्दो रहेछ त भन्दा गा लगाउनु पर्यो साथीहरू है। यही थप्यौँ, ले भनेको चाहिँ गा रहेछ, अमनी गा रहेछ। अब यो ई किन लगाएनौ भन्दाखेरि यहाँ चाहिँ के छ भन्दा स्वर छ क्या, स्वर भएको कारणले गर्दाखेरि चाहिँ हामीले गा लगायौँ। अब कपडालाई बनाउनु पर्ने छ है। लाई भनेको यहाँ माथि छ त छैन, कहाँ छ हेर्नुहोस् त, यहाँनिर छ। लाई भनेको चाहिँ रुल पनि हो रहेछ, उल पनि हो रहेछ। अब दुईटा मध्ये जुन लगाउँदा पनि हुने हो त होइन रहेछ, दुवैको अर्थ चाहिँ एउटै हो रहेछ, तर लगाउने सिचुएसन चाहिँ फरक फरक रहेछ। यहाँनिर स झुन्डिएको छ, हेर्नु स फाछिम छ नि त, ग न द र म ब स हो कि होइन? यो भनेको त के हो भन्दा कन्सोनेन्ट हो है, अथवा व्यञ्जन हो। व्यञ्जन आएमा चाहिँ के लगाउने रहेछ हेर्नु है, स्वर आए चाहिँ रुल लगाउने रहेछ, व्यञ्जन आए चाहिँ उल लगाउने रहेछ। यहाँ त स त झुन्डिएर आएको छ नि त, फेरि यहाँ माथि हेर्ने होइन क्या, ओ हेर्ने होइन, स्वर त त्यहाँ पनि छ नि त, अन्तिममा हेर्ने स। स भने के रहेछ भन्दा व्यञ्जन कन्सोनेन्ट उल रहेछ। ओत भयो, अब उल लगाउने। के भयो त भन्दा अब अमनिगा, अमनिगा भयो। अब यसलाई ओत उल भन्ने हो त होइन रहेछ, यो माथि जाने भयो है। उच्चारणको नियम पढ्नुभयो होला, ओसुल हुँदो रहेछ। अमनीमा गा लगायौँ, ओतमा चाहिँ उल लगायौँ है। हजुर हो हो। ल यहाँसम्म बुझ्नु भएको साथीहरूले चाहिँ ए ए ए लेख्नुहोस् र नबुझ्नु भएको साथीहरूले बिबी लेख्नुहोस् त। ल ट्याप ट्याप बनाउनुहोस् साथीहरू। बुझेको मात्रै छ भने है तपाईँहरूले, साँझमा झुट बोल्यो भने पाप लाग्छ है साथीहरू। ल धेरैजना साथीहरूले चाहिँ ल सलमानजीले बुझ्नु भएको छैन, रामजीले पछाडि टेक्स्ट गर्नुहोस् ल, अनि नत्र फेरि अरू इक्जाम्पलहरू पनि हेर्दै गर्नुहोस्। ल तपाईँहरूको चाहिँ थोरै पनि क्लास मिस भएको छ भने चाहिँ नबुझ्ने चान्स चाहिँ ज्यादा हुन्छ। किन भन्दा हामी बेसिकमा छौँ, हो कि होइन भन्नु त? बेसै खुस्कियो भनेदेखि त सकियो नि त, हो कि होइन? तपाईँहरूले त क्लासलाई पनि कन्टिन्यू गर्ने र भिडियोहरू पनि लगातार हेर्ने गर्नुपर्छ साथीहरू है। अब फिजिकल पनि छैनौँ, अब त्यस्तो इफेक्टिभ नहुन सक्छ है। त्यो भएर तपाईँहरूले चाहिँ क्लासलाई मिस नगर्ने, भिडियो र बुक्सहरू चाहिँ मजाले हेर्ने गर्नुपर्छ है। हजुर ल इम्पोर्टेन्ट हुन्छ है। ल फेरि अर्को पनि बनाएर हेरिदिन्छु है मैले। ल जस्तो के बनाऊ भन्दा ल थोङसेङ बनाऊ। थोङसेङ भनेको भाइ बहिनी हो है, भाइ बहिनी, भाइ बहिनी रहेछ है। अब हामीले यसलाई के बनाऊ त भन्दा एउटा चाहिँ भाइ बहिनी ले बनाऊँ है, अर्को चाहिँ भाइ बहिनीलाई बनाऊ है। ल पहिला भाइ बहिनी भनेर बुझ्नु पर्यो है, अनि लाई आज पढ्यौँ हामीले, ले आज पढ्यौँ हो कि होइन? भाइ बहिनी भने के रहेछ त भन्दा थोङसेङ भन्दो रहेछ। हेर्नु है, अब थोङसेङ भनेको भाइ बहिनी रहेछ। अब ले बनाउनु पर्यो है, ले बनाउनु पर्यो। हेर्नु त इरगा, इरगा भनेको ले रहेछ अथवा चाहिँ पनि रहेछ। अब हेर्नु त गा चाहिँ स्वर आउँदा रहेछ, यी चाहिँ व्यञ्जन आउँदा भवेल कन्सोनेन्ट आउँदा फरक फरक रहेछ। अब थोङसेङमा हेर्नु त के छ भन्दा फाछिम छ, हो कि होइन? अ, यो चाहिँ अ भए पनि ङ भएको छ, यो चाहिँ कन्सोनेन्टवाला अ हो नि त, त्यो भएर यहाँ फाछिम रहेछ। अब के लगाउनु पर्यो त भन्दा फाछिम भनेको व्यञ्जन भएको, व्यञ्जन भएपछि के लगाउनु पर्दो रहेछ त भन्दा यी गा र यी मध्ये यी, किन त भन्दाखेरि यहाँनिर झुन्डिएको छ हेर्नु है। ल थोङसेङ यी भएको छ है। नबुझ्ने साथीहरूले फेरि एकचोटि हेर्नु, यहाँ झुन्डिएको छ, यो भनेको व्यञ्जन हो है, यी बनाइयो है। भाइ बहिनीले भन्ने अर्थ भयो, भाइ बहिनीले भन्ने अर्थ भयो है साथीहरू। अब बनाऊ भाइ बहिनीलाई। भाइ बहिनी भनेको त थोङसेङ नै हो, के हो त भन्दा थोङसेङ हो, थोङसेङ हो। अब हामीलाई चाहिएको के त भन्दा लाई रहेछ। लाई हेर्नु त यहाँ ले चाहिँ छ, हामीलाई चाहिएको लाई रहेछ। लाई भनेको चाहिँ रुल र उल रहेछ, भवेल र कन्सोनेन्टमा लगाउने रहेछ। के छ अरे यहाँ झुन्डिएको छ, झुन्डिएको कन्सोनेन्ट हो, यो कन्सोनेन्टवाला अ हो भनेपछि के लगाउने भन्दा व्यञ्जनतिर जाने हामी। स्वरमा चाहिँ रुल रहेछ, भवेल इन्डिङ, यसमा त कन्सोनेन्ट इन्डिङ छ, त्यही भएर यो लागेन। अब केमा जानु पर्यो भन्दा व्यञ्जनमा जानु पर्यो। व्यञ्जन भनेको उल रहेछ, किन त भन्दा झुन्डिएको छ, थोङसेङ उल हुँदो रहेछ। अब यसले चाहिँ के अर्थ दियो भन्दा भाइ बहिनीलाई। बुझ्नुभयो साथीहरू? बुझ्नुभयो? अब दिदीलाई भन्दा थोङसेङ भन्नुभएको छ, दिदीलाई त भन्नै मिलेन। म तपाईँहरूलाई लेखाइदिन्छु है त मिनिङहरू, भोलिलाई सजिलो हुन्छ है। ल यसलाई पनि तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर राख्नु होला। ल मैले पारिवारिक सम्बन्ध है चाहिने कुराहरू लेखाइदिन्छु है त तपाईँहरूलाई मिनिङ, ठिक छ? ल मिनिङ लेखाइदिउँ साथीहरू, रेडी हुनुहुन्छ? हुन्छ, ल मैले लेखिदिन्छु है। यसलाई रेकर्ड गर्नुभयो नि? ल जाँदा हुन्छ है अगाडि, हुन्छ? ओके। ल पहिला जाउँ। ल खाजोक भन्दो रहेछ, खाजोक भनेको परिवार। ल मेरो चाहिँ अलिकति छिटो लेख्ने बानी छ, नबुझ्न पनि सक्नुहुन्छ साथीहरू है, यसो मिलाएर हेर्नु होला, अनि बुझ्दै बुझ्नु भएन भनेदेखि टेक्स्ट गर्नु होला। पहिला जाउँ हाल आबजीलाई चाहिँ हाराबजी भन्दो रहेछ। हाराबजी भनेको हजुर बुबा है, हजुर बुबा रहेछ। अर्को भाषा चाहिँ एकदम बगेको छ क्या, जस्तो हाल भनेको चाहिँ हजुर रहेछ भनेर बुझ्दा पनि भयो क्या। अब अमनी भनेको के हो त भन्दा आमा हो। अब हालमनी भन्यो भनेदेखि चाहिँ हजुर आमा, हजुर आमा हुँदो रहेछ। अब जाउँ बुबामा। आबजी भनेको बुबा, अघि हेरेको थियौँ हामीले, अमनी भनेको आमा, बुझ्नुभयो? आमा। अब जाउँ दाई दिदीतिर। नुना भनेको दिदी रहेछ। यो चाहिँ केटीले भन्दा, सरी केटाले भन्दा अथवा भाइले भन्दा है। कोरियामा चाहिँ दाई र दिदीको केसमा चाहिँ भाइले भन्दा छुट्टै र बहिनीले भन्दा छुट्टै हुन्छ है साथीहरू है। ए हिजो लेखिसक्नु भएको छ? ए ओके, आमासम्म लेख्नु भएको छ, मैले अरू पनि लेखिदिन्छु है त। नुना भनेको चाहिँ दिदी रहेछ।